परोहा नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयमा छु, जहाँ एउटा स्वास्थ्यकर्मीले वडा सचिव चलाइरहनु भएको छ। उहाँ स्वास्थ्य को पनि इन्चार्ज हुनुभएको जानकारी मलाई प्राप्त भएको छ। यहाँको शुभ नाम भनिदिनुहोस् सर।
मेरो नाम शेख अफताब आलम।
अफताब आलम, तपाईँ वार्ड नम्बर 2 को वडा सचिवको रूपमा काम गर्नु भएको छ अहिले।
हजुर।
तपाईँ स्वास्थ्यकर्मीको पनि यसको इन्चार्ज हो?
हजुर।
एउटा स्वास्थ्यकर्मी वडा सचिव कसरी भयो?
अहिले वडा सचिवको व्यवस्था नभएर हाल यहाँ काम गर्न सचिव नभएर थप जिम्मेवारी दिनुभएछ कि केही दिनको लागि अर्को व्यवस्था नभएन्जेलसम्म तपाईँ वडाको काम थप जिम्मेवारीको रूपमा हेरिदिनुहोस्। अर्को व्यवस्था भइसकेपछि स्वतः तपाईँ आफ्नो त काम गर्दै हुनुहुन्छ स्वास्थ्यको, यो थप जिम्मेवारीको रूपमा गरिदिनुहोस्। व्यवस्था भइसकेपछि आफ्नो ठाउँमा जानुहोला, त्यहाँ अर्को सचिव गइसकेपछि।
तपाईँ सचिव भएर चलाउन त गाह्रो छ नि, अनुगमनदेखि हरेक कुराहरूको पाटो हेर्नुपर्छ, कहिलेकाहीँ आर्थिक कुराहरू पनि हेर्नुपर्छ, यहाँका जनप्रतिनिधिहरूसँग पनि समन्वय गर्नु पर्यो।
हजुर, जनप्रतिनिधिसँग समन्वय त गरेर एकदम मिलेर चल्नुपर्छ, किनभने वडा चलाउनलाई त जनप्रतिनिधिको आवश्यकता छ, तर वडाको कामकाज गर्नको लागि यहाँ कार्यालय सहायक हुनुहुन्छ, उहाँले धेरै दिनदेखि काम गर्दै हुनुहुन्छ, उहाँको धेरै अनुभव र जानकारी छँदैछ। मैले नबुझेको ठाउँमा उहाँले सहयोग गर्नुहुन्छ, उहाँले गरेको र मलाई यस्तो सर हुन्छ उस्तो सर हुन्छ भनेर सिकाउनु पनि हुन्छ। अनि म पनि केही दिनदेखि गर्दैछु।
तपाईँ कार्यालय समयलाई चाहिँ कतिको ख्याल गर्नुहुन्छ?
कार्यालयको समयलाई त एकदम कदर गर्छु, ख्याल पनि गर्छु। ठ्याक्क प्रत्येक दिन 10 बजे आउने र 5 बजे त जाने हो, तर कामले गर्दाखेरि नभ्याएमा 5:30 बज्छ, 6 पनि बज्छ। स्वास्थ्य डिपार्टमेन्टमा अहिले भवन स्वास्थ्यको छैन, पहिला थियो, त्यो भवन भत्काएर स्कुल त्यसमा निर्माण भइसक्यो। अब सम्पूर्ण काम त नगर प्रमुखले गर्नुहुन्छ। अब उहाँले हाई स्कुल त्यसमा निर्माण गर्नुभयो अनि स्वास्थ्यको लागि स्वास्थ्यको चौकी भवन यहाँ निर्माण भइसकेको छ, त्यो अहिले अधुरो छ सर। यसको लागि म बारम्बार नगरपालिकामा तागिदा गर्दैछु अनि त्यो पनि काम यस आर्थिक वर्षमा पुरा हुन्छ भनेर आश्वासन उहाँहरूले दिनुभएछ। यो आर्थिक वर्षमा सर स्वास्थ्य चौकीको पनि राम्रोसँग व्यवस्था हुन्छ भनेर उहाँहरूले भन्नुभयो। एक तल्ले त बनिसकेको छ, मात्र त्यसलाई प्लास्टर तयार गर्न बाँकी छ, अरू सबै त ठिक ठिकै छ सर।